नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शनिबार साँझ एक भिडियो सहितको पोस्ट सामाजिक सञ्जालमा राखे। 2 मिनेट 38 सेकेन्ड जति लामो रहेको उक्त भिडियोमा महामन्त्री थापा छलफलमा देखिन्छन्। छलफलमा सुनिएको गगनको बोलीमा किर्तिपुरमा भाषण गर्दा आफू ट्रोल भएपछि लिएको एक प्रश्न झल्किन्छ। किर्तिपुरको डाँडोमा एउटा इलेक्सन क्याम्पेन चुनावी सभाको बेलामा एउटा विषय प्रसङ्गवश उठाएको थिए। भिडियोको सुरुवातमा गगन सुनिन्छन्, तर इलेक्सन पनि थियो होला, यसैले ट्रोल पनि भयो। गगनले दिएको त्यो बोलीबाट प्रष्ट हुन्छ त्यो छलफल सूचना प्रविधि क्षेत्रका विज्ञसँगको थियो। गगनको सचिवालयका अनुसार यो छलफल शुक्रबारको हो। सरकारले पछिल्लो पटक अध्यादेश मार्फत IT उद्योगका केही विषय सम्बोधन गरेपछि प्रतिक्रिया लिन गगनले IT विज्ञसँग छलफल गरेका हुन्। किर्तिपुरमा गगनले के भनेका थिए? जस्ताको तस्तै भन्नुपर्दा केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न काम मुठी कसेर मात्र ती फिर्ता आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउन सक्ने अवस्था बनाएपछि मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु, म भन्नाले नेपाली कांग्रेस। हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यही बसेका केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने बनाउन सकिन्छ। यसको अवसर केमा छ? नेपाल जस्तो देशले यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईले बेलुका टिकटक बनाउनेमा मात्र प्रयोग हुँदैन, तपाईले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपाललाई ल्याएको छ, तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ, पढेको, बुझेको, जानेको जनशक्ति। मैले कृष्णमान उम्मेद्वार कृष्णमान डंगोलजीको घोषणापत्र मगाएर पढेको तपाईहरू पल्टाएर पढ्नुहोस्। दुईवटा कुराले मेरो ध्यान खिचेको छ। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, म ECD अर्थात् म जित्न साथ नर्सरी, केजी एक कक्षा भन्दा तलका कक्षामा ध्यान दिन्छु। म नर्सरीदेखिको बच्चालाई सूचना प्रविधिसँग जोड्छु। किर्तिपुर विश्वविद्यालय भएको नगरपालिका हो। यहाँ विश्वविद्यालय पढिरहेका विद्यार्थीको सहयोग लिएर नेपालको यस्तो नगर बनाउन सकिन्छ जसको घरबाट निस्केका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्। यही किर्तिपुरको डाँडोमा बसेर हातमा ल्यापटप राखेर महिनाको 2 लाख, 3 लाख, 4 लाख यही बसेर कमाउनेछन्। त्यो बनाउन सकिन्छ। कृष्णमानको नेतृत्वमा हामी गर्न चाहन्छौँ। गगनले IT क्षेत्रका विज्ञसँगको कुराकानीमा किर्तिपुरमा आफू ट्रोल भए पनि यो विषय पहिलेदेखि बोल्दै आएको बताउँछन्। यो विषय फेरि म गएको 1.5-2 वर्षदेखि हुलाकी राजमार्गको यात्रा गर्दै गर्दा सबैतिर भन्दै आएको थिएँ। हाम्रो शैक्षिक लगानी खास गरिकन पोषणको स्थिति, विज्ञान, गणित र अङ्ग्रेजी हाम्रो बच्चाहरूलाई कति कम आउँछ, यसले हामीले एउटा ठूलो IT उद्योगसँग जोडिने मौका गुमाउँदैछौँ। यसमा काम गर्नुपर्छ भन्दै भन्दै आएको थिए, गगनले भनेका छन्। त्यो बेलामा सायदै मोफसलमा भनेको हुनाले खास धेरै मान्छेको ध्यान पनि गएन। त्यही कुरा मैले त्यहाँ दोहोऱ्याएको हुँ। सायद निर्वाचन थियो, त्यसले मलाई ट्रोल भयो। आफू किर्तिपुरमा ट्रोल भएपछि त्यसले यो क्षेत्रमा आफूलाई जमेर काम गर्ने अवसर प्राप्त भएको पनि गगनले भनेका छन्। उनले अगाडि भनेका छन्, त्यसले मलाई अवसर पनि दियो IT इन्डस्ट्रीमा राम्रोसँग जमेर काम गर्ने। साथीहरूसँग व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा भए पनि संस्थागत ढङ्गले पछिल्लो समय कुराकानी भएको थिएन। एक प्रकारले भेट्ने अवसर जुर्यो। त्यहाँबाट अन्तिम दस्तावेज बनाएर पहिले संयन्त्रको बैठकमा र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष प्रस्तुत गरेको गगनले बताएका छन्। त्यहाँ प्रस्तुत गरेर दस्तावेज स्वीकार भइसकेपछि अहिले अध्यादेश आएको गगन बताउँछन्। त्यसपछि आफू IT क्षेत्रकै विज्ञसँग बसेर सरकारले गर्नुपर्ने कामका विषयमा छलफलमा जुटेको गगनले बताएका छन्। त्यसपछि आफू पहिले पनि एकपटक औपचारिक र अनौपचारिक रूपमा धेरै पटक IT क्षेत्रका विज्ञ तथा व्यवसायीसँग बसेको उल्लेख गरेका छन्। मैले यही कुरा गरेको हो, 1 2 3 के के कुरा गरिदिए हुन्थ्यो सरकारका तर्फबाट भन्ने लाग्छ। सबै कुरा नभए पनि आजको स्थितिमा सजिलो हुन के के गर्नुपर्छ, उहाँहरूलाई लिखित रूपमै भयो भने हामीलाई सजिलो हुन्छ। उहाँहरूले पनि लिखित रूपमै तयार गरिदिनु भयो, गगनले भनेका छन्। गगनले आफूले गरेको अघिल्ला छलफल मार्फत विज्ञ व्यवसायीबाट आएका कुरा एकीकृत गरेर राजनैतिक स्तरमा छलफल थालेको बताउँछन्। त्यसका लागि पहिले कांग्रेस एमाले सरकारलाई सकारात्मक काममा समन्वय गर्न बनेको राजनीतिक संयन्त्रमा राखेको गगनले बताएका छन्।
संयन्त्रमा प्रस्तुत गरेपछि संयन्त्रले मलाई र नेकपा एमालेको महासचिव शङ्कर पोखरेलजीलाई जोडिएर काम गर्न भन्नुभयो। शङ्करजी धेरै खुला, उहाँले मैले गरेको कामलाई सकारात्मक लिनुभयो, गगन भन्छन्। र त्यसपछि हामीले अरू साथीहरूलाई जोड्यौं। त्यहाँबाट अन्तिम दस्तावेज बनाएर पहिले संयन्त्रको बैठकमा र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष प्रस्तुत गरेको गगनले बताए। त्यहाँ प्रस्तुत गरेर दस्तावेज स्वीकार भइसकेपछि अहिले अध्यादेश आएको गगन बताउँछन्। यो अध्यादेशबाट सबैभन्दा खुसी हुनुपर्ने हामी हो, उनी भन्छन्। किर्तिपुरको डाँडाले कसैलाई फाइदा भएको छ भने हामीलाई भएको छ। अब दोस्रो चरणमा के के गरिदिए हुन्थ्यो, के के कुरा तत्काल अत्यावश्यक छ, साथीहरूबाट आइदियो भने हामी 8-10 दिनमा त्यो कुरा टुङ्ग्याउँछौँ। गगनले उपस्थित विज्ञसँग थप सुझाव मागेको सुनिन्छ। छलफलमा उपस्थित IT व्यवसायीको संस्था एनएसटीआईटीका उपाध्यक्ष गौरव पाण्डे किर्तिपुरको डाँडामा गगन ट्रोल हुँदा IT क्षेत्रलाई फाइदा भएको बताउँछन्। यो अध्यादेशबाट सबैभन्दा खुसी हुनुपर्ने हामी हो, उनी भन्छन्। किर्तिपुरको डाँडाले कसैलाई फाइदा भएको छ भने हामीलाई भएको छ। IT क्षेत्रबाट देशले लाभ लिन सबैभन्दा महत्त्वपूर्ण परिवर्तनमा श्रमिक कानुन अद्यावधिक गर्नुपर्ने जरुरी रहेको उनले बताएका छन्। अन्य कुरा आफूले लेखेरै सुझाव दिने पनि उनले भनेका छन्। IT क्षेत्रका विज्ञ व्यवसायीसँग छलफलपछि गगनले सामाजिक सञ्जालमा गगनले आफू आफ्नो प्रतिबद्धता पूरा गर्न सक्नेमा विश्वस्त रहेको उल्लेख गरेका छन्। म विश्वस्त छु, हामी सक्छौँ, उनले अगाडि लेखेका छन्। नेपालमै सम्भावना उजागर गर्न सक्छौँ। हामीले यो क्षेत्रसँग सम्बन्धित अन्य सुधारका विषयमा सुझाव सुनिरहेका छौँ, अध्ययन गर्दछौँ। थप सुधारको लागि हामी कटिबद्ध छौँ, गगनले प्रतिबद्धता जाहेर गरेका छन्। नेपालमा अर्थतन्त्र र रोजगारीको हिसाबले सम्भावना बोकेको क्षेत्र IT रहेको कुरा उनले दोहोऱ्याएका छन्। यो क्षेत्रले बोकेको सम्भावना बारे म उत्साहित छु, साथै यस क्षेत्रको हितको लागि धेरै सुधार गर्नुपर्नेछ भन्ने कुरामा प्रष्ट छु। त्यसको लागि प्रयास गरिरहेका छौँ। कानुनी र नीतिगत तहमा पछिल्लो समय हामीले गरेका पहलले केही समस्याको हल निक्लिएको छ। IT क्षेत्रका स्थापितदेखि नवप्रवेशी युवाहरू यसबाट उत्साहित हुनुहुन्छ, गगनले लेखेका छन्। यो बीचमा धेरैसँग बसेर छलफल गरेको, सुझाव सुनेको प्रक्रियाको संयोजनको गगनले उल्लेख गरेका छन्। हामीले यो क्षेत्रसँग सम्बन्धित अन्य सुधारका विषयमा सुझाव सुनिरहेका छौँ, अध्ययन गर्दछौँ। थप सुधारको लागि हामी कटिबद्ध छौँ, गगनले प्रतिबद्धता जाहेर गरेका छन्।